आइसक्नु भएको छ। समीरजीलाई यति बेला हामी यहाँ देख्दैछौँ।
अनि झापाली क्षेत्र नम्बर 5 जनताको पक्षमा झर्ने हो होइन, र जित्ने पनि झापा क्षेत्र नम्बर 5 वासीले हो।
हजुर
नेता
अहिलेसम्म धेरै पार्टीहरू हेरियो, कसैले कसले गर्छ भनेर हेरियो, एमाले हेरियो, काङ्ग्रेस हेरियो, माओवादी हेरियो, राप्रपा सबै हेरियो, तर कोहीबाट पनि आशलाग्दो काम नभएर देशलाई उदा लगाउँदै गएको अवस्थामा एउटा यस्तो व्यक्तिले जन्म लिनुभयो जो चाहिँ हामी जनतामा चाहिँ केही आश पलाएको छ।
हजुर।
राष्ट्रियताको हिसाबले, स्वाधीनताको हिसाबले होइन, यो देशको स्वाधीन अर्थतन्त्रको हिसाबले यो देशलाई कस्तो बनाउने हो त भन्ने योजना र तपाईँको चाहिँ त्यो एउटा तर्जुमाको हिसाबले, त्यो एउटा दूरदर्शी हाम्रो चाहिँ के अरे योजना जुन छ त्यसको हिसाबले हेर्दाखेरि चुनाव चिन्ह माटोधारी, यो माटोधारक श्रम संस्कृति पार्टी मात्रै अन्तिम विकल्प रहेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो मङ्गलबारे कमल गाउँपालिका 6 मङ्गलबारे भन्ने स्थानमा यति बेला आइपुगेका छौँ साथीहरू। यति बेला यहाँ चाहिँ नि मङ्गलबारे वासीहरू यति धेरै पर्खिएर श्रम संस्कृति पार्टीका अध्यक्षज्यूलाई बसिराख्नु भएको रहेछ फुलै। यति बेला अध्यक्षज्यू पनि आइसक्नु भएको छ। समीरजीलाई यति बेला हामी यहाँ देख्दैछौँ।
इन्द्रेणी रिसोर्टमा एकछिन जाउँ न होला, एकैछिन ल।
ल साथीहरू, यति बेला हामी मङ्गलबारेमा छौँ। जय माटो। समीरजी, एकै शब्दमा के छ तपाईँका पक्षमा?
एकदम अब
कतिका म झर्लान्, के छ?
होइन, मेरो पक्षमा भन्दा नि झापाली क्षेत्र नम्बर 5 जनताको पक्षमा झर्ने हो होइन, र जित्ने पनि झापा क्षेत्र नम्बर 5 वासीले हो।
हजुर
नेता हार्छन् यसपालि होइन, ठुला ठुला स्टारहरू डिजिटल नेताहरू हार्छन् होइन, यसपालि तपाईँको चाहिँ नि भुइँ मान्छेहरू होइन, आम नागरिकले जित्छन्, त्यस्तो छ अहिलेको अवस्था।
हजुर, हो, हस्, धेरै धेरै धन्यवाद। तपाईँ एकदमै हतारमा हुनुहुन्छ, त्यसो भएको हुनाले गर्दाखेरि मैले धेरै तपाईँलाई अल्झाइनँ। नेता हार्ने जनताले जित्ने भनेको उहाँको चाहिँ नि यति बेला बनाइरहेको छ भनेदेखि यति बेला उहाँ
उता बसिदिनु होला साथीहरू है, उही नगरिदिनु होला, तपाईँ आफ्नै लाइनमा उभिदिनु होला है।
बेला
हाम्रो यता लाग्ने साथीहरू अलिक तपाईँ यता भित्र नआइदिनु, तपाईँहरू भित्र नआइदिनु प्लिज, बाहिर बाहिर तपाईँ बाहिर बसिदिनु प्लिज, तपाईँहरू नआइदिनु न, यताको साथी नआइदिनु तपाईँहरू साथी प्लिज, सुन्नु न, तपाईँहरू नजानु न त।
यहीँ बस्नु, यहीँ। मेरो हिसाबले यति बेला उपहार स्वरूप यो फुल यति बेला कमल गाउँपालिका वडा नम्बर 6 मा यति बेला हामी छौँ, मङ्गलबारेमा छौँ साथीहरू।
होटल बङ्करमा चाहिँ अहिले
अहिले भने चाहिँ हामी यो मङ्गलबारेमा छौँ। अघि हामी थियौँ गेउरी या भन्ने स्थानमा थियौँ भनेदेखि अहिले भने चाहिँ हामी मङ्गलबारेमा छौँ भने मङ्गलबारेमा चाहिँ यति बेला घर दैलो कार्यक्रममा यति बेला सरिक भइराख्नु भएको छ।
बाटो खुलाइदिनु सबैजना।
खोइ अबिर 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 खोइ अबिर अबिर बोक्ने मान्छे खोइ।
यहीँ आउनुहुन्छ ल, यस्तो आउनुहुन्छ, यस्तो यहीँ आउनुहुन्छ, यहीँ आउनुहुन्छ।
यति बेला यसरी लाइन लागेर चाहिँ नि उहाँलाई स्वागत अनि सम्मान गर्नको लागि चाहिँ नि बस्नु भएको रहेछ।
अलिक खुल्ला खुल्ला पारौँ सबैजना हाम्रो साथीहरूलाई।
दमक र यताको आमामा यो हो नि त।
हामी अलिक टाढा बस्ने साथीहरू, जो श्रमदाता आउनु आएर पुरानो श्रमदाता टाढा बसिदिनु प्लिज। हाम्रो जो पुरानो श्रमदाता त्यो टाढा बसिदिनु प्लिज। सबैजना पत्रकार साथीहरूले परबाट खिचिदिनु न साथीहरू, ल महँगो क्यामेरा त जुमिङ भइहाल्छ त।
है
चुनाव चिन्ह माटोमा देश बनाउने बाटोमा है, चुनाव चिन्ह माटोमा देश बनाउने बाटोमा। ल सबै युवाहरूलाई स्वागत छ चुनाव चिन्ह माटो है।
नमस्कार हजुर, मेरो जय कुमार राई,
हजुरको शुभ नाम? जयकुमार राई है। कहाँबाट हुन्छ हजुर चाहिँ?
म यहीँकै स्थानीयवासी।
स्थानीय हुनुहुन्छ। हर्क साम्पाङ आउँदै हुनुहुन्छ भनेर चाहिँ भेट्नको लागि तपाईँ आउनुभयो, हेर्नको लागि?
हजुर, म यो नसा ढाडको नसा चेपिएको 20 दिन भयो।
हजुर
अनि म बेड रेस्ट गरेर बसिरहेको। म 10 कदमभन्दा हिँड्नु नसक्ने, आज लगभग 100 मिटर हिँडेर आएँ हर्क सरलाई भेट्नेको लागि। मलाई त्यति ऊर्जा बढेर आयो कि यति हिँड्न सकेँ म पहिलोचोटि 20 दिनमा।
हजुर। खास चाहिँ तपाईँलाई किन हेर्नकै लागि अथवा उहाँप्रति चाहिँ केही त्यस्तो आशा छ भन्ने लागेर तपाईँलाई?
होइन, अब हामीले अहिलेसम्म धेरै पार्टीहरू हेरियो, कसैले कसले गर्छ भनेर हेरियो, एमाले हेरियो, काङ्ग्रेस हेरियो, माओवादी हेरियो, राप्रपा सबै हेरियो, तर कोहीबाट पनि आशलाग्दो काम नभएर देशलाई उदा लगाउँदै गएको अवस्थामा एउटा यस्तो व्यक्तिले जन्म लिनुभयो जो चाहिँ हामी जनतामा चाहिँ केही आश पलाएको छ र उहाँको कामहरू हामीले देखेका छौँ।
हजुर
धरानमा कति काम गर्नुभयो, कस्तो कस्तो काम गर्नुभयो भनेर सबै कुरा हामीले देखेका छौँ। त्यो देखेर हाम्रो एकमात्र देश बनाउने सपुत हर्क साम्पाङ मात्रै हुनुहुन्छ भनेर उहाँलाई सपोर्ट गर्दै उहाँप्रति एकदम म आकर्षित भएर अनि उहाँकोलाई फलो गर्दै आइरहेको छु कि।
हजुर।
त्यो भएर आज उहाँकै नाम उहाँ आउँदै हुनुहुन्छ भन्ने मैले थाहा पाएर 20 दिन बेड रेस्ट गरेको मान्छे 20 दिन पछाडि म पहिलोचोटि 100 मिटर हिँडेर उहाँलाई भेट्न आउन सकेँ। त्यति ऊर्जा मलाई मिलेको छ उहाँ आउनुहुँदैछ भनेपछि।
हस्, धेरै धेरै धन्यवाद। आउँदै हुनुहुन्छ है त। हस् है त। ल सम्पूर्ण दर्शक।
सबैजनालाई हार्दिक नमस्कार छ।
आज चुनाव चिन्ह देखाउँदै देखाउँदै म पनि तपाईँहरूको सहरमा आइपुगेँ, गाउँठाउँमा आइपुगेँ। यहाँहरू सबैजनालाई भेटेर अत्यन्तै खुसी छु। हामी चुनाव चिन्ह माटो लिएर अहिले तपाईँहरूको घर दैलोमा छौँ। यहाँहरू सबैजनालाई मेरो अनुरोध छ, चुनाव चिन्ह माटो, श्रम संस्कृतिको चुनाव चिन्ह माटो, अञ्जुलीमा लिएको दुई हातमा होइन लिएको यो देशको माटो, यो चिन्हमा यहाँहरूले भोट हालेर अत्यधिक बहुमतले हामीले विजयी गराइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र यो क्षेत्रबाट हामीले श्रम संस्कृतिको तर्फबाट हाम्रो चाहिँ नि अभियन्ता, मलाई धेरै वर्ष पहिलादेखि काम गर्न सघाउने हाम्रो चाहिँ नि समिर जीलाई हामीले अघि सारेका छौँ। उहाँ नै हुनुहुन्छ। चुनाव चिन्ह माटोमा यहाँहरूले भोट हालिदिनुहुन्छ होला भन्ने हामीलाई विश्वास छ। किन चुनाव चिन्ह माटोमा भोट हाल्ने त? म केही कुरा राख्छु सुरुमा। हाम्रो समानुपातिकमा उहाँ हुनुहुन्छ, सरी होइन, जहिले म चाहिँ उहाँ मात्रै फोकस गरिरहेको छु। निका दुलाल, यो उहाँ चाहिँ यहीँ दमक्कै हुनुहुन्छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, किन माटोमा भोट हाल्ने त भन्दाखेरि अब पुराना दलहरूलाई थुप्रै हेऱ्यौँ हामीले होइन, थुप्रै वर्ष हेऱ्यौँ, अब धेरै हेर्नुपर्ने कारणै छैन। त्यसो भएको कारणले गर्दाखेरि अब नयाँलाई हेर्नुपर्छ भन्ने कुरा हो। सबैले त्यही भनिराखेको छ अहिले तपाईँको चाहिँ नेपाली समाजले, पुरै नेपालले त्यही कुरा भनिराखेको मैले देख्छु। अब ती नयाँहरूमध्ये पनि राष्ट्रियताको हिसाबले, स्वाधीनताको हिसाबले होइन, यो देशको स्वाधीन अर्थतन्त्रको हिसाबले यो देशलाई कस्तो बनाउने हो त भन्ने योजना र तपाईँको चाहिँ त्यो एउटा तर्जुमाको हिसाबले, त्यो एउटा दूरदर्शी हाम्रो चाहिँ के अरे योजना जुन छ त्यसको हिसाबले हेर्दाखेरि चुनाव चिन्ह माटोधारी, यो माटो धारक श्रम संस्कृति पार्टी मात्रै अन्तिम विकल्प रहेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। थुप्रै दलहरू आउनुभएको छ, उहाँहरूको विचार के हो प्रश्न छैन है। उहाँहरू यो देशको सिमानाको बारेमा के बोल्नुहुन्छ त भन्ने कुरा प्रश्न छैन, यो देशको स्वाधीनताको बारेमा के बोल्नुहुन्छ त भन्ने कुराको प्रश्न छैन, एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताको बारेमा के बोल्नुहुन्छ त भन्ने बारेमा प्रश्न छैन। त्यसो भएको कारणले गर्दाखेरि प्रष्टता सहितको, स्पष्टता र पारदर्शिता, जवाबदेहिता सहितको एउटै मात्रै शक्ति यतिखेर तपाईँहरू हाम्रो सबैजनाको यो चाहिँ के अरे यो सबैजनाको हाम्रो चाहिँ के अरे शक्ति हो, यो श्रम संस्कृति, यो मात्रै एउटा विकल्पको रूपमा आएको कुरा म निवेदन गर्न चाहन्छु। मैले यो विषयमा डिबेटै गरौँ भनेर भनेको, मलाई अब कहिले पनि उहाँहरूले बोलाउनु पनि हुन्न, खोइ को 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 के के डिबेट गर्ने भन्नुहुन्छ। एउटा डिबेट भइदियो हुन्थ्यो भन्छु म चाहिँ कि होइन, पार्टीको शीर्षस्थ मान्छेहरूसँग मलाई पनि बोलाउनु, त्यस पछाडि मजाले कुरा गरेर 3 करोड नेपालीलाई जानकारी दिन पाए हुन्थ्यो भन्छु म चाहिँ। अझै पनि म अनुरोध गर्न चाहन्छु, कुनै मिडियाले होइन, नेपालमा कुनै मिडिया, त्यस्तो मिडिया हाउसले हामी सबैजना तपाईँको चाहिँ दलका शीर्षस्थ मान्छेहरूको होइन भेला राखेर कुरा गरौँ भन्ने मलाई चाहिँ लागेको छ। र यी सारा कुराहरूलाई हेर्दाखेरि अहिले एजेन्डा सहित आएको एउटै मात्रै तपाईँको चाहिँ पार्टी छ, त्यो श्रम संस्कृति पार्टी हो। त्यो तपाईँको घर घुरेनको कुरा गर्ने पार्टी हो, त्यो तपाईँको जीवनको कुरा गर्ने पार्टी हो। त्यसले तपाईँको खेतबारीको कुरा गर्छ, त्यसले तपाईँको व्यवसायको कुरा गर्छ, त्यसले तपाईँको ठुल्ठुलो तपाईँको चाहिँ विदेशी वादको कुरा गर्दैन, यही देशको ढुङ्गा र माटोको कुरा गर्छ, हाम्रो जनजीवनको, हाम्रो संस्कृतिको कुरा गर्छ, हाम्रा चाहिँ विभिन्न खालका है हाम्रा निधिहरूको कुरा गर्छ। ती निधिको कुरा गर्ने हाम्रो मौलिक एउटा चाहिँ शक्ति छ श्रम संस्कृति। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको अमूल्य मत अन्यत्र जानु हुँदैन भन्ने हाम्रो निवेदन हो। तर अन्तत भोट कता लाउने भन्ने चाहिँ तपाईँको आफ्नै निर्णय हो। तर म चाहिँ भन्छु श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा यहाँहरूले भोट हाल्नु है। कसम यो माटोको हामी धोका दिँदैनौँ। यो पार्टी मेरो विचारबाट जन्मिएको पार्टी हो, यसको शीर्षस्थ स्थानमा मै छु है। आत्मसाक्षी राखेर माटो छोएर कसम खान्छु, नेपाली जनतालाई धोका, देश र जनतालाई धोका दिने छैन, भ्रष्टाचार गर्ने छैनौँ हामी, भ्रष्टाचारीलाई कारवाही गर्नेछौँ। हर्क साम्पाङलाई तपाईँहरूले घमण्डी घमण्डी भन्ने सुन्नुभएको होला, म घमण्डी छैन, मसँग सङ्गत गर्नु होला, घमण्डी छुइनँ म। तर साँचोलाई साँचो र गलतलाई गलत भन्न सक्ने तपाईँको त्यो मुटु मसँग छ। सेतोलाई सेतो र कालोलाई कालै भन्नुपर्छ भन्ने चेतना मसँग छ। त्यसले गर्दाखेरि हाम्रो देशमा तपाईँको चाहिँ नि हामीले साँचो कुरा सुन्न नमान्ने होइन, साँचो कुरा बोल्न नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसो भन्दा घमण्डी के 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 भन्नेहरू नामहरू पाइँदो रहेछ। घमण्डी समण्डी म केही पनि होइन, यो देशलाई अत्यन्तै धेरै माया गर्ने मान्छे हौँ। त्यसो भएको कारणले यस्तो देशभक्त मान्छेहरूको पार्टीलाई यदि सत्तामा पुर्याउने हो भने चुनाव चिन्ह माटोको विकल्प नरहेको कुरा पनि म गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हामीसँग भिजन छ है, हामीसँग छ भिजन। श्रम नगरी काम नगरी देश बन्दैन, गफले देश बन्ने हो र होइन। विदेशी ऋणले देश बन्ने हो र? होइन। विदेशी अनुदानले देश बन्ने हो र? होइन। हामी काम गरेर यो देशलाई बनाउँछौँ। अहिले तपाईँहरूले चाहिँ पूर्वदेखि पश्चिमतिरसम्म देख्न सक्नुहुन्छ, श्रमदानमा मान्छे ओर्लिएका छन्। अब हामीले श्रम गरेर सबै मिलेर तपाईँको चाहिँ 6 दिन पेटको लागि गरे पनि एक दिन चाहिँ सबै मिलेर हामीले हाम्रो देश उठाउनका लागि काम गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। यदि हामी 3 करोड नेपालीले 6 करोड हात एकैसाथ चलाउने हो भने कति धेरै विकास हामी गर्न सक्छौँ, त्यसको कल्पना हामी गर्न सक्दैनौँ। हाम्रो देशमा भएका प्राकृतिक सम्पदाहरू है, विभिन्न खालका छैन प्राकृतिक सम्पदा र खनिज, ती सारा कुराहरूलाई हामीले आफैले परिचालन गरेर हामी आफ्नो दुईटा हात प्रयोग गरेर यो देशलाई उठाउनेछौँ। हामी तपाईँको चाहिँ विदेशीको आशामा, विदेशीको भरोसामा, विदेशीको इसारामा यो देश चलेको हेर्न चाहँदैनौँ। त्यसो भएको कारणले गर्दाखेरि चन्द्र सूर्य अङ्कित ध्वजाको स्वाभिमानलाई, त्यसको शानलाई बढाउनका लागि पनि निस्केको एउटा पार्टी छ भने त्यो पार्टी चाहिँ श्रम संस्कृति रहेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि हामी जे जति छौँ यहाँनिर हेर्दाखेरि तपाईँको चाहिँ नि सोझा देखिन्छौँ, उहाँ पनि हेर्दाखेरि तपाईँको चाहिँ सोझै तपाईँलाई लाग्न सक्छ, तर सोझो मान्छेले नै काम गर्ने हो होइन। तपाईँको चण्डाल मान्छेले यहाँनिर एउटा कुरा बोल्छ, माथि गएर अर्को कुरा बोल्छ, तपाईँलाई धोका दिन्छ, देशलाई धोका दिन्छ। त्यसो भएको कारणले गर्दाखेरि धोकै मात्रै पाइराखेर तपाईँको 70-80 वर्ष बिताएको नेपाली समाजले अब योभन्दा धेरै धोका पाउनु हुँदैन। म त्यो भन्न चाहन्छु, यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, चुनाव चिन्ह माटोमा यसपालि तपाईँहरूको अमूल्य मत हालेर एउटा इतिहास लेखौँ, एउटा इतिहास रचौँ। यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न होइन, बुझ्नेलाई इसारा काफी छ, भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा के छ गरेर देखाउनुमा छ। त्यसो भएको कारणले गर्दाखेरि म तमाम जेनजीलाई पनि भन्न चाहन्छु होइन, जेनजी है, हाम्रो तपाईँको छैन छोरा, हाम्रो भान्जा, हाम्रो नाति, हाम्रो नातिनी, यी तपाईँको छैन युवा पुस्ताको आज एउटै तपाईँको छैन नेतृत्व, सही नेतृत्व छ भने त्यो श्रम संस्कृति हो। हामी युवालाई ढुङ्गा हान्न कदापि बोलाउँदैनौँ, तर ढुङ्गा बोक्न चाहिँ बोलाउँछौँ है। कसैको तपाईँको घर जलाउनलाई युवालाई हामी बोलाउँदैनौँ है। कुनै तपाईँको सरकारी कार्यालय तपाईँको चाहिँ जला भनेर हामी निर्देशन दिँदैनौँ। हामी युवालाई रचनात्मक र तपाईँको चाहिँ सृजनात्मक निर्माणका कार्यहरूमा युवालाई हामी बोलाउँछौँ, उत्पादनका कार्यमा हामी युवाहरूलाई बोलाउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि है, ध्वंस गरेर, लडेर, एकअर्कामा कुटाकुट गरेर, काटाकाट गरेर यो देश बन्नेवाला होइन। यदि बन्थ्यो भने 10 वर्ष जनयुद्ध पछाडि बनिसक्थ्यो त। 10 के अरे तपाईँको 17,000 मान्छे मर्यो, अझै कति हजार मान्छे मर्नुपर्ने। अब मान्छे मर्नुपर्ने र मार्नुपर्ने कुरामा हामी विश्वास गर्दैनौँ। श्रम संस्कृति भनेको विचार र औजारको क्रान्ति हो, चेतना र पसिनाको क्रान्ति हो। हामी भन्छौँ रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम रोपेर लह लह फलाउनु पर्छ यो देश। त्यसो भएको कारणले त्यो नाराका साथ अगाडि बढिरहेको श्रम संस्कृतिमा तमाम जेनजीहरू पनि आबद्ध हुनुपर्छ भन्ने अनुरोध गर्दै यहाँहरू समक्षबाट हामी बिदा हुन्छौँ। नमस्कार छ, जय होस्, जय माटो, जय देश। धन्यवाद छ यहाँहरू सबैजनालाई, धेरै धेरै धन्यवाद छ, नमस्कार। ल हामी गएको है, नमस्कार, फेरि आउँछौँ। हाम्रो उम्मेदवार यतै घर दैलो गरिराख्नुहुन्छ है त। हस्, धन्यवाद, नमस्ते। ल हस् हस्।
ल साथीहरू, यति बेला मङ्गलबारेमा पनि कार्यक्रम सकिसकेको छ। अब भने हामी यहाँदेखि सिधै मङ्गलबारे त यही हो त, मङ्गलबारे त यही हो त सर।